आज यहाँदेखि होली सुरु हुन्छ। आज यहाँदेखि होली सुरु गरिँदैछ। हामी सब धरमपुरमा सुनसान छ, गाउँघरमा कोही पनि छैनन्, सबै कता कता गएका छन्। म चाहिँ भर्खर भर्खर उठेर हिँड्दैछु। मासतिर घर सबैजना भेला हुने भनेर बोलाएका छन् र म जाँदैछु त्यतातिर। हेरौँ कस्तो हुन्छ, के हुन्छ, रमाइलो। सबैजनाले भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। भिडियो मन परे नमन परे, के मन पर्दैन के मन पर्छ कमेन्ट गरिदिनु होला। हुन्छ है साथीहरू, हवस् त, बाई बाई। अस्ति रोपेको धान पनि यतिको हरियो फिरेछ, धान राम्रै हुन्छ जस्तो छ। हेर्नु होला धान साथी हो। यहाँ चाहिँ पोखरीमा केटाकेटीहरू होली खेलिसकेर नुहाउन पट्टि लागेका छन्, नुहाउँदैछन्। माछा मार्न तयारी हुनुहुन्छ जाल फ्याँक्नलाई। यहाँ फुचेहरू चाहिँ होली खेलेर एक अनुहार सबै कस्तो मजाको बनाएको छ। आमामामा। चाउमिन माछा मारेछ, पक्रेछ, हिले माछा पक्र्यो, बम माछा पक्र्यो। हो, के माछा पक्र्यो? उभिएर बसिरहेर हुन्छ, हेर्न हिँड्नुपर्छ त, माछा मारेको पक्रिनुपर्छ माछा। ए, सुरु हुँदैछ है। जाल अलिअलि अलिअलि गरेर तान्ने तान्ने लगेर छेउमा पुऱ्याएर माछा निकाल्ने। राम्री पनि हो पछि त।
ए, सैला टोकी मार्छ है माछाले। राम्रै अलि यसो सर्दै आइज न बिस्तारै।
कस्तो उहिले भाग्न खोजेको है उम्केर?
खुट्टाले।
ल बाहिर अरे। उम्केको ठुलै देखिन्छ अरे क्या। उम्केको भागेको माछा चाहिँ ठुलै देखिन्छ अरे।
तिमी एकछिन वर्षा कहाँ उचाल्नुपर्छ है।
ठुलो चाहिँ उफ्रिन नसक्ने ठुलो होला नि त।
छिर्दैन।
मसिनो माछा चाहिँ छैन म त कहाँ।
रकी, ए रकी। माछा समाते, माछा समाते।
भेनाजुलाई माछा देखाइन्छ, बङ बङ फाल्दैन।
लो ग तलै चिप्लेर।
समात समात, औ औ औ। हालिहाल न, नबोकिराख न हातमा। भाइ त्यो उतालेर खायो भने किन खान्छ नि?
खान्छ भने न।
बहिनी।
भयो होला।
भयो भयो।
भयो, अब त भयो भन्नु।
कति छ त्यहाँ? 50-60 केजी त भयो।
त्यत्तिकै नि सोल्टी, यता भित्तामा क्लोज गरेर राखिदिनु त। यतापट्टि भाउजू त्यो जाल उठाउनु, मसिनहरू निकालिदिनु, मसिनो निकालिदिँदै फालिदिँदा हुन्छ अमरजी। उता उता त्यो उतै गरिदिनु।
माछा चिप्लिँदै गयो।
होइन, त्यहाँ क्लोज गरेर भित्तामा छोडिदिनु न।
भयो हौ, फालिदिनु त सोल्टिनी।
मोबाइल नै भित्र झारिदिए।
कहाँभित्र?
यस्तो देखाएको।
त्यो गएको
छैन।
मऱ्यो त।
बाबा लानु।
त्यत्तिकै भिडियो गरिरहेको छ, खिच्ने छैन।
कुमारी मम्मी अहिले म आमा
बिगेट रहेछ धेरै।
हजुर।
बिगेट।
यसको नाम के अरे?
जज गर्दै।
तीन खालको छ यहाँ माछा।
तीन खालको
त्यो झोलामा हाल न चण्डिका।
यो हजुर उठाउनु भएको यो
चोर्नुदेखि बाहेक के छ?
यो चेप्टे माछा चाहिँ म्याबर हुन्छ क्या मिठो।
10 केजी 500।
यो उसले दिएको मलाई बोक्नु दिएको रचना ए हो सरिताले। माछा चोर्दिनँ म, भरे यही खाइसकिन्छ।
किन चोरिरहेको?
खोइ मेरो हात दुइटै खाली। समाउनु समाउनु समाउनु। ल पुच्छर समाउनु, पुच्छर च्याप्पै।
ए त्यहाँ त ठुलो माछा छैन भाइ।
खोइ त पुच्छर समाउनु च्याप्पै अडिन्छ पुच्छरमा। हुइकाइदिनु। ल रुस्तन। गणेश भाइ के होली लागेको छैन मजाले? ए होइ, ह्याप्पी होली, ह्याप्पी होली। अनि
कहिले जानुहुने उता?
आज हामी माछा फ्राई गर्दैछौँ। यो माछा जलकपुर भन्छ यसलाई। माछा फ्राई गरेर यसलाई ग्रेभी नै बनाउने, आधी फ्राई आधी ग्रेभी बनाएर खाइन्छ। माछा फ्राईको लागि तेल पनि खरेछ, माछा फ्राई गरिन्छ। माछा फ्राईको लागि तेल रेडी भयो।
माछा फ्राई गर्नु पर्यो भने तेल धेर लागिराख्नु पर्दैन, थोरै तेलमा पनि फ्राई गर्न सकिन्छ। म चाहिँ प्रायः जस्तो माछा फ्राई गर्दा तेल थोरै नै लगाएर तेल फ्राई गर्छु। के भयो? अह, त्यहाँ होला, हेर न, चियाको उसमा टेबलमा। एकपट्टि माछा पाकिसकेको छ, अर्कोपट्टि फर्काउँदैछु म। यसलाई भन्छ भुसे चुल्हा। भुस हाल्नुपर्छ, काठको भुस। एकपट्टि चाहिँ मजाले पाकिसकेको छ, अर्कोतिर फर्काउँ। यस्तो पाक्छ। थोरै तेलमा पनि मजाले पाक्छ, धेरै तेलै चाहिँदैन। फिस करीको लागि माछा रसको लागि रेडी हुन्छ। प्याज र खोर्सानी काटेर, प्याज र खोर्सानी टमाटर काटेर रेडी छ। थोरै तेलमा प्याज र टमाटरलाई मजाले भुट्ने। मसाला भुटिसकेपछि पानी हाल्ने, नुन हाल्ने, स्वाद अनुसार नुन हाल्ने, भरे मसला पनि लगाइहाल्ने र चलाउने र चलाउने। यसलाई चाहिँ मजाले पकाउने। भोलिको लागि भुसी तयार, भुसी चुल्हा पनि तयार भयो भोलिको लागि। यहाँ यसरी पकाएपछि टमाटर छिटो पकाउँछ, छिटो पाक्छ, प्याज पनि छिटो पाक्छ। बेर लागेन, धेरै 3 मिनट 2 मिनट 3 मिनटमा पाकिहाल्छ। त्यसले त्यहाँपछि आफूलाई कति चाहिन्छ रस सुप त्यही अनुसार पानी लाउने र यसलाई मजाले बक बक उमाल्ने। यहाँ हेर्नुहोस्, उम्लिन थाल्यो। अब उम्लिन्छ, अझै मजाले उम्लेपछि अझै मिठो हुन्छ। यो उम्ल्यो कि अब यसमा टाउको, पुच्छर सबै हालिदिने हो।
अनि मजाले ग्रेभी बनाएर चाहिँ ग्रेभी होइन, रसै रस, रस झोल, माछाको झोल तातो तातो जाडोमा खानुपर्छ। बेलाले मलाई देखेपछि भौ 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 गर्छ। अब खानालाई तयार हाम्रो माछाको सुप, यता फ्राई माछा। मिठो छ, मिठो, स्वादिलो छ, मिठो छ।
माछा मिठो छ।
जाडोमा अलिअलि पिरो चक्लिलो रस माछाको सुप।